भारत यो सरकारसँग खुसी छैन। तपाईँले प्रचण्ड र शेरबहादुर देउवाको भेटलाई सामान्य भेट लिनुभएको, तपाईँको केपी ओलीलाई धोका दिएर सुन्नुहोस् है, फेरि यता गयो भने म जान सक्छु, उथल पुथल मेरो हेबिट हो, म गर्न सक्छु भनेर प्रचण्डले भनिसकेका छन्। हेर्नुहोस्, अनि आरजु देउवा दिल्लीको यति लामो बसाइलाई तपाईँले सामान्य रूपमा लिनुभएको।
ए भनेको भारतको अब प्रचण्ड दबाब छ,
अनि त्यसै गगन थापाले बुटोलतिर गएर तपाईँको यो सरकार धेरै चाँडो परिवर्तन हुन्छ, काङ्ग्रेस सरकारमा जाँदैछ भनेको त्यसै हो त।
भनेको प्रचण्ड दबाब छ प्रचण्डजीमाथि।
भारत खुसी छैन भने नेपालको राजनीतिमा भारतको हस्तक्षेप सदा सर्वदा सबैले जानकारी पाएको यो चेन्ज हुन सक्छ। जजेकार गरिन्छ। हिजो जेल पर्दाखेरि पनि हामीले नै छुटाएको भिडियो फुटेजहरू दिन सक्छौँ तपाईँलाई। हामी ठुलो समर्थक चाहिँ मनोज सापकोटा रहेछ मेरो भनेर बुझिदिनु पर्यो।
राम्रो गरे सल्युट, नराम्रो गरे आलोचना।
भोट हालेको दिनदेखि जस्तै अब इलाममा चुनाव हुँदैछ नि, हालाकि हामी चुनावको पक्षमा छैनौँ, इलाममा चुनाव हुँदैछ, भोट हालेर स्वस्तिक भोट हालेर बाहिर जब निस्किनुहुन्छ नि, निस्किने बित्तिकै तपाईँ प्रतिपक्ष हुनुपर्छ, बुझ्नुभयो नि। भोट हालेर पनि तपाईँ दलाली गरिराख्नु भएको छ भने यो देश बिग्रिनमा सबभन्दा ठुलो हात त्यो जनताको छ, जसले चाहिँ राम्रो गरे पनि नराम्रो गरे पनि आफ्ना नेताको जय जयकार गर्छ नि, त्यसले यो देश बिगारेको छ क्या।
भनेको गृहमन्त्रीज्यू ठुला माछा पक्रने होडमा हिँडिरहेको बेलामा चाहिँ काङ्ग्रेस छटपटायो। त्यसो भए
यो बाहेक पनि इन्डियाले गठबन्धन परिवर्तन र सरकार परिवर्तनको लागि अर्को बाटो पनि अपनाइरहेको छ। पूर्व गृहमन्त्री सभामुखलाई समातेको 4 दिन पनि 5 दिन पनि टिक्न नसक्ने गरी करुणा जगाएर छोडिसक्नु भयो। हेर्नुहोस्, उहाँले समात्न खोजेको भन्ने कुरा जायज हो, रिजल्ट दिन सकेकै सकेनन् भन्ने कुरा चाहिँ फेरि यो महत्त्वपूर्ण हो क्या।
गृहमन्त्री रवि लामिछानेको हातमा जादुको छडी त छैन, फु गर्दा बित्तिकै रिजल्ट आइहाल्ने।
त्यो जे छ त्यो गर्नु पर्यो नि। राजनीति उहाँले प्रचण्डको विश्वासमा गरेको हो कि नेपाली जनताको विश्वासमा गरे हो? मलाई काम गर्न दिएन, त्यसकारण म जनतामा यो फैसला छोड्छु भनेर जनतामा जानु पर्यो क्या। हाम्रो आग्रहलाई र हाम्रो यो तपाईँको समर्थनात्मक खबरदारीलाई अराजक समर्थकहरूले हामीलाई नेगेटिभ कमेन्ट हानेर हामीलाई केही फरक पर्दैन। आफ्नो पौर खियाएर खाएको छौँ, त्यो भएर कसैको पछि लागेर कसैको गुलामी गर्नु छैन, हामीलाई दलाली गर्नु छैन। सत्तामा जानको लागि भोटबाजी गर्ने, लुट्नको लागि फेरि एकै ठाउँ आउने, सुन्नुहोस् है, राष्ट्रघाती सम्झौता गर्नलाई एकै ठाउँ आउने। जस्तै एमसिसी पास गर्दा कुनै पनि नेता प्रतिपक्षमा थिएनन्, सबै नेताले एमसिसी पास गरे। महाकाली सन्धि गर्दाखेरि कुनै नेता प्रतिपक्षमा भएनन्। हेर्नुहोस्, जति पनि ठुला सन्धि सम्झौता गर्नु छ कोही प्रतिपक्षमा बस्दैनन्, हामा हा मिलाएर राष्ट्रघाती सन्धि सम्झौता गर्छन्। देशको पक्षमा अडान लिनुपर्छ, अनि उनीहरू चारतिर टाउको फर्काएर अनि एकअर्काको विरोध गर्ने काम गर्छन्।
नेपाली जनताको हिसाबले सरकार छैन तपाईँलाई?
राजनीति वृत्तमा नेपाली जनतालाई चाहिँ तपाईँको यो वाक्क दिक्क प्याक्क भइसकेको अवस्था हो। यो गराएर पनि जति धेरै भाँड भैलो भयो नेपालको राजनीतिमा अहिले जस्तो भाँड भैलो कहिले भएको थियो? तपाईँ आफै भन्नुहोस् त, 1.5 वर्षमा 3 चोटि विश्वासको मत लिनु पर्यो। अब फेरि काङ्ग्रेस गठबन्धनमा गएर प्रचण्डले फेरि तपाईँको केपी ओलीलाई धोका दिएर, सुन्नुहोस् है, त्यस कारणले फेरि यता गयो भने वाक्क दिक्क ब्याक्क हुने त नेपाली जनता हो नि।
भनेको अबको अहिलेको
जति
प्रचण्ड सरकार कति लामो जान्छ त्यसो भए तपाईँको आकलनमा, नेपाली जनता एक सचेत नागरिकको हिसाबले?
अब अहिले जुन सेनारियो देखिएको छ यो 15 दिन 1 महिना हो।
15 दिन 1 महिना हो भनेको प्रधानमन्त्री
त्यो कन्फिडेन्स जुन गगन थापाले बोलेको कन्फिडेन्स हामीले देखेका छौँ र भारतले त्यो इसारा गरेको छ। तपाईँलाई अर्को कुरा खोलिदिन्छु, सत्ता गठबन्धन चेन्ज भएसँग कम्युनिस्ट लबी हाबी भयो, चाइनिज लबी हाबी भयो भनेर नेपालको विद्युत सम्झौताभन्दा 3 गुणा बढी भाउमा मात्रै बेच्छु, नेपाललाई नभए बेच्दिनँ भनेर इन्डियाले शर्त राखिसक्यो।
भन्नुहोस्।
सम्झौतामा मानौँ न 10 रुपियाँ वा 12 रुपियाँ थियो भने अब 36 रुपियाँभन्दा मुनिमा नेपाललाई बिजुली नदिने भयो। त चरम लोड सेडिङमा नेपाललाई ढाल्न खोज्दैछ, किनकि अहिलेको यो बेला भनेको अब लोड सेडिङको बेला आउने बेला हुन लाग्यो नि त, बर्खा लागिसक्नलाई अझै 2-3 महिना 4 महिना बाँकी छ। हेर्नुहोस् होइन, यताबाट दबाब दिएछ। इन्डाइरेक्टली यो इन्डियाले गरेको नाकाबन्दी हो,
ए नेपालमै इन्डियाले फेरि अर्को नाकाबन्दी सुरु गर्दैछ, अघोषित नाकाबन्दी हो।
यो इन्डाइरेक्टली इन्डियाले गरेको यो नाकाबन्दी हो। किनभने अघोषित तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने किन बढायो त? जस्तै 12 रुपियाँ सम्झौता भएको थियो, मैले उदाहरण दिएको है, एक्ज्याक्ट कतिमा भएको हो मलाई थाहा छैन। सम्झौता मानौँ न 12 रुपियाँमा भएको छ, तर अब 36 रुपियाँभन्दा मुनिमा मैले नेपाललाई बिजुली दिन सक्दिनँ भन्नुको मतलब ठ्याक्कै सत्ता गठबन्धन चेन्ज भएदेखि नै इन्डियाले त्यो अडान गर्नुको मतलब नेपालमा सरकार परिवर्तन गर, कम्फर्टेबल सरकार, जस्तै इन्डियालाई कम्फर्टेबल हुने सरकार जबसम्म बन्दैन इन्डियाले यसरी पेल्छ।
जस्तो
यो इन्डियाको पुरानै प्रवृत्ति हो क्या यो।
अहिलेको अवस्थामा चाहिँ अबको सरकार भनेको फेरि ओली प्रचण्ड हो,
ओली प्रचण्ड होइन त, देउवा प्रचण्ड।
ए देउवा प्रचण्ड हो अबको सरकार फेरि
अब फेरि अब चेन्ज भयो भने हुने त्यही त हो नि, ठुला पार्टी त्यही दुईजना छन्, प्रचण्ड बिचमा छन्, त्योभन्दा अलिकति सानो बिचमा रवि लामिछाने छन्। रवि लामिछाने प्रचण्ड र काङ्ग्रेस सहितको गठबन्धनको सरकार बन्न सक्छ, प्रबल सम्भावना देख्छु मैले चाहिँ।
भनेको त्यो अवस्थामा गृहमन्त्री रवि नै हुन्छन् त्यसो भए।
गृहमन्त्री रवि नै हुन्छन्, उनले गृहमन्त्रीभन्दा अरू खान नै भनेका छन्। नाइ बाबा त्यही केटी चाहिन्छ भने जस्तो उहाँलाई चाहिँ गृहमन्त्री नै चाहिनेछ, अरू मन्त्रालय उनी लिँदै लिँदैनन्। अर्को मन्त्रालयमा कुरा सर्ने बित्तिकै उनी सरकारबाट बाहिर हिँड्छन्। त्यो त उनले अघिल्लो पहिलो सरकारमा आफ्नो एउटा रवैया देखाइसकेका छन्। त्यसकारण हुने चाहिँ हो, यसरी हो। र यसलाई नकार्न सकिँदैन तपाईँ, किनभने एक वर्षमा 3 चोटि भयो भने 5 चोटि पनि हुनसक्छ नि, के फरक पर्यो र?
जस्तो गृहमन्त्री जस्तो सरस्वती भन्नुपर्दा नेपाली काङ्ग्रेसकी नेत्री आरजु देउबा भारत गएर यति लामो समय को बसाइलाई चाहिँ सरकार परिवर्तनको लागि एउटा केन्द्रबिन्दुको रूपमा हेर्न सकिन्छ।
होइन, अपरेसन भनिएको छ तर त्यो केन्द्रबिन्दुमा हेर्न सकिन्छ, किनभने अपरेसन अब धेरै पहिले जानुभएको हो सायद, होइन?
जस्तो
त्यो मिडियाहरूमा छ्याप छ्याप दिएको छ, थाइरोइडको अपरेसन भयो भनेछ।
थाइराइड भन्ने कुरा आइरहेछ।
थाइरोइडको अपरेसन
नेपालमा थाइराइडको उपचार गर्न सक्ने पनि माहौल छैन, अस्पतालहरू छैनन्। त्यसो भए
होइन, नेपाली नेताहरूलाई त कहाँ नेपालमा उपचार हुन्छ त? राजाले मात्रै नेपालमा उपचार गर्छन् नि। नेताहरू त कोही सिङ्गापुर जाने, कोही हङकङ जाने, कोही थाइल्यान्ड जाने, कोही दिल्ली जाने, कोही अमेरिका जाने, कोही जापान जाने हुन्छन्।
खकार आउन गाह्रो भए पनि नेपालमा उपचार छैन।
छैन, उनीहरूको लागि छैन, किनकि त्यहाँ उपचारको नाममा उनीहरू एक हप्ता बस्छन्, चलखेल गर्न पाउँछन्। यो सत्ता परिवर्तनको चलखेललाई गएको हो भन्ने कुरा हाम्रो आशंका हो।
जस्तो प्रधानमन्त्री प्रचण्डले हिजो जसरी नेपाली काङ्ग्रेसलाई लात हानेर म नयाँ सरकार बनाएँ भन्नुभएको थियो, अब फेरि नेकपा एमालेलाई लात हान्दै हुनुहुन्छ।
तपाईँ बुझ्नुहुन्न, यो प्रचण्डजीले हानेको होइन क्या, यो हान्ने शक्ति केन्द्र अर्कै छ, बुझ्नु भएन? प्रचण्डजीले हानेको भए त उनी यता किन आउँथे? अर्को शक्ति केन्द्रले गयो भने इन्डियाले किन हाउगुजी गर्यो त्यसो भए, होइन? अब फेरि सत्ता परिवर्तन हुन्छ भने प्रचण्डले गर्ने होइन क्या, शक्ति केन्द्रले गर्ने हो। यो कुरो मैले भन्दै छुइनँ, भूतपूर्व 3 जना प्रधानमन्त्रीले भनेका छन् र स्वयं कहिले केपी ओलीले पनि भनेका छन्, यो कुरो प्रचण्डले पनि भनेका छन्, यो कुरो शेरबहादुर देउवाले पनि भनेका छन् र रवि लामिछानेले त सबैभन्दा बढी भनेका छन् टेलिभिजन हुँदाखेरि। नेपालको सत्ता परिवर्तन हुन नेपाली राजनीतिक दल र नेपाली नेताको कुनै हात हुँदैन, बुझ्नुभयो नि? कसलाई प्रधानमन्त्री बनाउने बटम लाइन अर्कै थिचिन्छ उतैबाट, र कसले धेरै राष्ट्रघाती सन्धि सम्झौता गर्ने, कसले ती शक्ति केन्द्रको इसारामा बढी नेपाल सिद्ध्याउने चलखेल गर्ने, उही पुग्ने हो प्रधानमन्त्री मन्त्री। स्वच्छ छवि भएका इमान्दार मान्छे एकचोटि मन्त्री भएला, दोहोऱ्याएर कहिले मन्त्री बनाएका छैनन्, बुझ्नुभयो नि? र उनीहरूको राजनीतिक जीवन करियर समाप्त भएछ। गोविन्दराज जोशीको ज्वलन्त उदाहरण हेर्नुहोस्, ऊ नबिकेकै कारणले उसलाई सकाइयो। खुमबहादुर खड्का जस्तो एउटा हिन्दू योद्धाहरूलाई सकाइयो होला, पार्टीको कुराहरूमा अलिअलि तलमाथि भयो होला, तर गिरिजा प्रसादले जति, केपी ओलीले जति, शेरबहादुर देउपाले जति, होइन, तपाईँको प्रचण्डहरूले जति त उनीहरूले भ्रष्टाचार गरेका थिएनन्, त्यो ठाउँमा उनीहरू पुगेका थिएनन् नि। तर जसले शक्ति केन्द्रको इसारा मानेनन्, कि त मारिए कि उनीहरू भ्रष्टाचार वा अनेक कुनै मुद्दामा फसे, डुबे। मदन भण्डारी हेर्नुहोस्, राजा वीरेन्द्र हेर्नुहोस्, खुमबहादुर खड्का, गोविन्दराज जोशी हेर्नुहोस्, यी सबै कुराहरू चाहिँ शक्ति केन्द्रको कुरा मानिएन भने नेपालमा त्यो खालको एक्सर्साइज भएको छ र यही कुरालाई फलो गरेर अहिले रवि लामिछाने अगाडि बढेका छन्। त्यसको चाहिँ मैले घोर आपत्ति गरेँ हुँ।
गृहमन्त्रीप्रति घोर आपत्ति छ तपाईँ।
यो प्रचलन घोर आपत्ति हो नि। तपाईँ आज हेर्नुहोस् न, तपाईँले मलाई संवाद गरिराख्दाखेरि रासोपाको जम्बो टोली, हुन त प्रश्न सोध्नु भएन, सोध्नुहुन्छ जस्तो लागेको थियो, रासोपाको जम्बो टोली गृहमन्त्री सहित खेलकुद मन्त्री पनि आज इलाम पुग्नुभयो। हेर्नुहोस् है, 15 गते वैशाखमा त्यहाँ उपचुनाव छ है। जम्बो टोली गएर त्यहाँ तपाईँको मिलन राई भन्नेलाई उहाँहरूले सर्वसम्मतिले चयन गर्नुभएको छ। सायद भोलि वा आज त्यहाँ कार्यक्रम होला, त्यहाँ भाषण ठोकेर आउने होलान्। त्यो भनेको इन्डाइरेक्टली प्रचार प्रसार गरेको। बालबाला गृहमन्त्रीहरू हिजो शेरबहादुर देउपा प्रधानमन्त्री भएर हेलिकप्टर लिएर तपाईँको डडेलधुरा जाँदा कति विरोध भएको थियो। अब यहाँ रासोपाका समर्थकहरूले यसको विरोध गर्ने कि समर्थन गर्ने? जम्बो टोली गएको छ क्या। मन्त्रीहरूको काम छैन, सबैजना पार्टीको कार्यक्रममा चाहिँ गइदिने। बालबाला मन्त्री प्रधानमन्त्री कुनै पनि पार्टीको कार्यालयमा भाग लिन पाउनु हुँदैन, बुझ्नुभयो नि? पार्टीको कार्यक्रममा भाग लिनु हुँदैन है, फेरि सामाजिक कार्यहरूमा बरु भाग लिन पाए, तर आफ्नो पार्टीको कार्यक्रममा जाने, उम्मेदवार चयन गर्ने, उसका प्रचार प्रसार गर्ने, अनि पुरानै प्रवृत्ति दोहोऱ्याएको हुनाले अनि पो विरोध गरे हो त।
जस्तो हिजोको दिनमा चर्चा कसरी भइरहेको थियो भने नेपाली काङ्ग्रेसमा गृहमन्त्रीको विरोध गर्ने व्यक्ति भनेको गगन कुमार थापा।
हजुर।
हिजो गगन कुमार थापाको क्षेत्रमा घन्टीले उम्मेद्वार नउठाएर सहज रूपमा जितेका गगन कुमार थापा। हिजो चर्को रूपमा गृहमन्त्रीको आलोचना गर्ने पनि गगन कुमार थापा र बाहिर हामी साथी हौँ भन्ने पनि गगन कुमार थापा र रवि लामिछाने। यो हेर्दै गर्दा नेपाली जनताले के आकलन गर्न थालेका थिए भने संसदमा चर्को विरोध गर्ने, आरजु भाउजूलाई सकाउने, त्यस पछाडि संसदीय दलको नेतामा गगन कुमार थापा जाने र गगन कुमार थापा र रवि लामिछानेले मित लाउने भन्ने किसिमको आकलन गर्न थालिएको थियो। यो आकलनलाई कसरी हेर्नु भएको छ तपाईँ?
अनि देश विकास गर्नको लागि यिनीहरूले त्यो गरेको हो भने राम्रो हो, तर कसैलाई सकाएर देश लुट्नलाई नै आउन खोजेको हो भने त त्यो त नराम्रो हो। सर्पले सर्पको खुट्टा देख्छ।
यो हुन सक्छ कि सक्दैन तपाईँको विचारमा?
सुन्नुहोस् न, के भनेको थिए गगन थापाले एउटा शब्द,
कहाँ भन्नुहोस् त? अस्तिको सम्बोधनमा
ठगहरू के भनेर भनेको थिए नि, छट्टुहरू।
छट्टुहरू,
अब गगन थापाले आज देखेको रवि लामिछानेलाई छट्टु, गगन थापाले 34 वर्षको दौरान काङ्ग्रेसमा भएको छट्टु चाहिँ किन नदेखेको नि, होइन? तपाईँको कुरालाई, तपाईँले अघि सोधेको प्रश्नलाई मैले कहाँसम्म अलि मिल्दैन कि भन्छु भने देउबा गलिसकेको अवस्था हो। अहिले आएर त्यो षड्यन्त्र गर्छन् जस्तो मलाई लाग्दैन। अहिले यिनीहरूको साँच्चैमा द्वन्द्व नै चलेको, तर यी दुइटै सर्प हुन् क्या, सर्पले सर्पको खुट्टा देखे क्या, बुझ्नुभयो नि? प्रतिस्पर्धामा छन् यिनीहरू। र रासोपामा पनि त्यो शङ्का छ नि, काङ्ग्रेसका तपाईँको जल्दो बल्दो नेता रासोपा प्रवेश गरेको छ, सिङ्गो रासोपालाई काङ्ग्रेसमा विलय गराउँछ भन्ने पनि त हल्ला छ नि, छैन र? स्वर्णिम वाग्लेले तपाईँको
तर भोलिको दिनमा फेरि गगन कुमार थापाले रासोपामा ल्यान्डिङ गर्छन् भन्ने पनि त हल्ला छ नि। त्यस्ता हल्लाका पछाडि लाग्ने हो भने त
त्यो गर्दैनन् गगनजी। किन गर्दैनन् भने हिजोको दिनमा रासोपा पार्टी खोल्दै गर्दा वा त्यो तयारी गर्दै गर्दाखेरि रवि लामिछानेले तपाईँ नै सभापति बन्नु भनेर प्रस्ताव गरेको गगन थापालाई, यो पोख्ता खबर हो तपाईँलाई म भन्दैछु। तर उनी गएनन्, किनकि उनको यत्रो 30-32 वर्षको लगानी छ नेपाली काङ्ग्रेसमा, यति सजिलै जाँदैनन्। नयाँ शक्तिहरू आउने आउने जाने क्रम भइरह्यो, जस्तै माओवादी हेर्नुहोस्, मधेसवादी दलहरू हेर्नुहोस्, अन्य शक्तिहरू हेर्नुहोस्, होइन? तर काङ्ग्रेस त जहीँको त्यही छ नि, उत्तिकै छ नि। त्यो विश्वास त गगन थापालाई छ कि। बस हामीले बहस चाहिँ केमा गरौँ भने यिनीहरूलाई सुधार्न कसरी सकिन्छ नेपालका नेताहरूलाई, रवि लामिछानेलाई सही ट्र्याकमा ल्याउन कसरी सकिन्छ? उनी ट्र्याक गलतमा गइसक्यो क्या। प्रहरी बढुवाको उसमा हेर्नुहोस् न तपाईँ, 2 दिन अगाडि भाषण गरेको छ, मेरो कार्यकालमा शक्ति केन्द्र धाएर सरुवा वा बढुवा हुन्छ भन्ने कल्पना पनि नगर्नु होला, त्यस्तोलाई म कारवाही गर्छु भनेको 48 घन्टा बितेको छैन, 1 नम्बर र 6 नम्बरकोलाई फालेर 9 नम्बर र 12 नम्बरकोलाई तपाईँको बढुवा गराएको छ, सिफारिस गरिएको छ। अब यो यसको जवाब के दिनुहुन्छ त रवि लामिछानेले? त्यो भएर जसरी केपी ओलीले, जसरी प्रचण्डले, जसरी तपाईँको शेरबहादुर देउवाहरूले र यो पुराना नेताहरूले सिर्फ भाषण गरेर देश लुटेर मात्रै नेपालमा 35 वर्षदेखि राज गरे नि, ठ्याक्कै त्यही बाटोमा रवि लामिछाने देखियो।
त्यहाँ पनि केही कारण
मैले भने नि, होइन भने जनतामा जानु पर्यो कि। मलाई प्रचण्ड र शेर केपी ओलीले दबाब दिए, 9 नम्बर र 12 नम्बरलाई जसरी पनि राख भनेर दबाब दिए, मैले 1 र 6लाई फाल्न बाध्य भएँ। अब जनता जनार्दनलाई मैले यो जिम्मेवारी दिएँ भनेर मिडियामा बोलिदिउँ त घर घर गएर लखेट्छन् जनताले ती अनावश्यक दबाब दिनेहरूलाई। तर आज 1 नम्बरमा नेपाल प्रहरीबाट डिएसपीमा काम गरेको योद्धालाई फालेर 12 नम्बरलाई त्यहाँ हाल्यो भने अब कसैले प्रतिस्पर्धामा जान्छ, राम्रो काम गर्न जान्छ कुनै पनि प्रहरीहरू, प्रशासनहरू, कुनै पनि कर्मचारीहरू? नेताको दलाली गर्छ नि, गुलामी गर्छ नि। नेताको दलाली र गुलामी गरेरै मात्र प्रमोसन हुन्छ भने कोही इमान्दार भइदिन्छ अब यो देशमा? यसरी यो देशलाई सकाइएको छ र अप्रत्यक्ष रूपमा यसमा रवि लामिछाने हात छ।
ए देश सकाउनमा अप्रत्यक्ष रूपमा
अनि प्रचण्डकै काख चाहिने थियो भने उनी किन पार्टीमा आउनु पर्यो भने प्रचण्डलाई राज गर्न दिन्थ्यो हुन्थ्यो नि त्यो। केपी ओलीकै काख चाहिएको थियो भने केपी ओलीकै फरिया समाउँथ्यो भने उनी राजनीतिमा किन आएको भने? राजनीतिमा आइसकेपछि उसलाई त भित्र आएर पनि काउन्टर दिनु पर्यो नि यार। काम गर्न गएको मान्छे 12 नम्बरलाई तपाईँको बढुवा गराएर 1 नम्बरलाई फाल्न आएको हो त रवि लामिछाने। अनि यसको कसैले पनि प्रश्न पनि नसोध्ने उहाँलाई, किन के कारणले उहाँ बाध्य हुनुभयो? उहाँले यो कुरो बाहिर ल्याउन सक्नुपर्छ। उहाँले यो बाहिर ल्याउन सक्नुहुन्छ। म शुभचिन्तकको हैसियतले भनेको, मरिन्छ तर गलतलाई समर्थन गरिँदैन गौरवजी, यो मेरो सिद्धान्त हो। तपाईँहरूले जहाँ गएर बुझ्दाखेरि पनि हुन्छ। यहाँ गलत गरेका छन् रविले, प्रचार प्रसारमा गएको हो भने इलाम गरेर गलत गरेका छन्, प्रवृत्ति पुनः पुरानै दोहोऱ्याएका छन्। अनि एकजना व्यक्तिले कति गल्ती गरुन्जेल नेपाली जनताले माफ गर्लान्। उनीहरूले राज गर्दाखेरि यो सोसल मिडिया पपुलिस्ट पोलिटिक्सहरू थिएनन् रविजी। अहिले तपाईँ पपुलिस्ट पोलिटिक्सबाट आएर 7 महिनाभित्र गृहमन्त्री बन्न सक्नुहुन्छ भने मनोज सापकोटा पनि सक्छ, गौरव पनि सक्छ, कोही पनि आएर बन्न सक्छ, बालेन शाह पनि प्रधानमन्त्री बन्न सक्छ। त्यसपछि के होला त अभिगत? त्यो भएर सच्चिनुहोस्, नबिग्रिनुहोस्, देशको मुद्दामा आउनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्, यो मेरो आग्रह हो। तर त्यही प्रचण्डको इसारामा तपाईँ यसरी सरुवा बढुवा पनि शक्ति केन्द्र धाउनेलाई गर्नुहुन्छ भने त्यहाँ चाहिँ समर्थन गर्न सकिँदैन। जबरजस्त खबरदारी गरिन्छ र यो जबसम्म सच्चिँदैन यो बुलन्द आवाज बोलिरखिन्छ, चाहे त्यसको लागि मैले जेल नेल किन भोग्नु नपरोस्। आफ्नो पौरख गरेर खाएको मान्छे हो, भुइँमा बसेको छु र पृथ्वीमा टेकेर हिँड्छु, आफूलाई जमिनभन्दा माथि कहिले राख्दिनँ। जमिनभन्दा अडिलो र शक्ति अरू केही पनि छैन। त्यसकारण म आफूमा गर्व गर्छु, मलाई केही फरक पर्दैन तपाईँका समर्थकले वा तपाईँले मलाई के भन्नुहुन्छ भनेर। तर मेरो जोरदार खबरदारी र तपाईँलाई सच्याउने मेरो भनाइहरू सदा सर्वदा आइरहेको छ। हामीलाई आज पनि आशा छ अनि तपाईँलाई यो सम्झाइरहेको छु, नभए काउन्टर दिन गइसकिन्थ्यो।
गृहमन्त्रीज्यूको नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेताहरूले राजीनामा मागिरहेका छन् र अर्कोतर्फ त्यही जोड्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापाले यो सरकार लामो नजाने टिप्पणी दिएको अवस्था पनि छ। यी कुराहरू कुन रूपमा हेर्नुहुन्छ तपाईँले?
होइन,
मजा मात्रै मानेर भएन,
नभएको हो र। प्रधानमन्त्री भएको 2 वर्ष पुगेकै छैन, 1.5 वर्षमा 3-3 चोटि विश्वासको मत लिनु पर्यो नेपालका अहिलेका वर्तमान प्रधानमन्त्री प्रचण्डज्यूले। अब फेरि गगनजीले भने जसै गरी सरकार परिवर्तनको खेल सुरु भएन भन्ने कुरो त तपाईँले पनि मान्नुहुन्न, म पनि मान्दिनँ।
सरकार परिवर्तन हुन्छ त्यसो भए। अब
अनि गगनजीले आज तपाईँ संवाद गरिराख्दाखेरि बुटवलबाट यो सरकारको भर्खर 1-1.5 हप्ता भएको छ, अब केही दिनमा यो सरकार जाँदैछ र नेपाली काङ्ग्रेस फेरि सरकारमा जान्छ भन्ने कुरो त स्पष्ट बोल्नुभएको छ। यसलाई बल कहाँ पुर्याइएको छ भने 10:15 बजे राति भेट भएर 4 घन्टासम्म कन्टिन्यू प्रधानमन्त्री पुष्पकमल दाहालसँग शेरबहादुर देउवाको पनि भेट भएको छ। त्यो सँगसँगै आर्जु देउवा हुन त अपरेसन गरेको भनिएको छ, तर लामो समयदेखि दिल्लीमा हुनुहुन्छ जुनुस्। अनि नेपालको राजनीतिमा प्रत्यक्ष सबैभन्दा बढी हस्तक्षेपकारी भूमिका कसैले खेल्न सक्छ भने, खेलेको छ भने आजसम्म 34 वर्ष दौरान त्यो भारतले खेलेको छ, इन्डियाले खेलेको छ। इन्डिया अहिले बनेको नयाँ गठबन्धन जुन छ केपी ओली सहितको प्रचण्ड रासोपा लगायतका टिमको यो गठबन्धनसँग खुसी छैन। त्यसको ज्वलन्त उदाहरण त इन्डियन मिडियाहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। जुन दिनदेखि गठबन्धन परिवर्तन भयो र कम्युनिस्टहरूको सरकार बन्यो, फेरि नेपालमा चाइनिज लबी हाबी हुन थाल्यो भनेर इन्डियाले एकचोटि रोइलो गरेको अवस्था देखियो। रातारात तपाईँको डिप्लोमेटहरू पनि उताबाट आएको, दबाब दिएको र यो बाहेक पनि इन्डियाले गठबन्धन परिवर्तन र सरकार परिवर्तनको लागि अर्को बाटो पनि अप्नाइरहेको छ, जुन तपाईँले भन्दै गर्दा फेरि पनि निकालिन्छ।
भनेको गृहमन्त्रीज्यू ठुला माछा पक्रने होडमा हिँडिरहेको बेलामा चाहिँ काङ्ग्रेस छटपटायो त्यसो भए सरसर्ती भन्नुपर्दाखेरि तपाईँले जुन हिसाबमा भने पनि
होइन, अब ठुलो माछा समात्दिन त अघिल्लो गृहमन्त्रीले पनि भनेनन्, उनले पनि समातेकै हुन्। बरु सफलता त तपाईँको त्यतिखेरै मानिन्छ, किनकि उनले समातेर 2-4 महिना भयो भने पनि जेल पनि हाले। टोपबहादुर रायमाझी अझै पनि जेलमै बसेको अवस्था छ। त्यहाँसम्म त गृहमन्त्रीजी पुगिसक्नु भएको छैन। उहाँले त पूर्व गृहमन्त्री सभामुखलाई समातेको 4 दिन पनि 5 दिन पनि टिक्न नसक्ने गरी करुणा जगाएर छोडिसक्नु भयो। हेर्नुहोस्, यस कारणले उहाँले समात्न खोजेको भन्ने कुरा जायज हो, रिजल्ट दिन सकेकै सकेनन् भन्ने कुरा चाहिँ फेरि यो महत्त्वपूर्ण हो क्या।
गृहमन्त्री रवि लामिछानेको हातमा जादुको छडी त छैन, फु गर्दा बित्तिकै रिजल्ट आइहाल्ने।
त्यो जे छ त्यो गर्नु पर्यो नि। राजनीति उहाँले प्रचण्डको विश्वासमा गरेको हो कि नेपाली जनताको विश्वासमा गरे हो? होइन, राजनीति केपी ओलीको विश्वासमा गर्नुभएको हो कि नेपाली जनताको विश्वासमा गर्नुभएको हो गृहमन्त्री रवि लामिछानेले? होइन, जनताको विश्वासमा गरेको भने मलाई काम गर्न दिएन, त्यसकारण म जनतामा यो फैसला छोड्छु भनेर जनतामा जानु पर्यो क्या। हाम्रो आग्रहलाई र हाम्रो यो तपाईँको समर्थनात्मक खबरदारीलाई उनका भिजिलान्ते झोले झाम्टे हुक्के टुक्के अराजक समर्थकहरूले हामीलाई नेगेटिभ कमेन्ट हानेर हामीलाई केही फरक पर्दैन। मर्दको छोरो हौँ, आफ्नो पौरख 5 यो 10 औँला खियाएर हामी खान्छौँ, जागिर गर्छौँ, व्यापार व्यवसाय गर्छौँ, खेती गर्छौँ, सञ्चार माध्यममा छौँ, अन्य कामहरू गर्छौँ, आफ्नो पौरख खियाएर खाएको छौँ। त्यो भएर कसैको पछि लागेर कसैको गुलामी गर्नु छैन, हामीलाई दलाली गर्नु छैन। राम्रो गर्नुहोस्, जयजयकार गरिन्छ। हिजो जेल पर्दाखेरि पनि हामीले नै छुटाएको हो।
भिडियो फुटेजहरू दिन सक्छौँ तपाईँलाई हामी। त्यसकारणले अहिलेको हाम्रो खबरदारीलाई चाहिँ मलाई लाग्छ सबैभन्दा बढी ठुलो समर्थक चाहिँ मनोज सापकोटा रहेछ मेरो भनेर बुझिदिनु पर्यो।
राम्रो गरे सल्युट, नराम्रो गरे आलोचना।
भोट हालेको दिनदेखि जस्तै अब इलाममा चुनाव हुँदैछ नि, हालाकि हामी चुनावको पक्षमा छैनौँ, इलाममा चुनाव हुँदैछ, भोट हालेर स्वस्तिक भोट हालेर बाहिर जब निस्किनुहुन्छ नि, निस्किने बित्तिकै तपाईँ प्रतिपक्ष हुनुपर्छ, बुझ्नुभयो नि। भोट हालेर पनि तपाईँ दलाली गरिराख्नु भएको छ भने यो देश बिग्रिनमा सबभन्दा ठुलो हात त्यो जनताको छ, जसले चाहिँ राम्रो गरे पनि नराम्रो गरे पनि आफ्ना नेताको जय जयकार गर्छ नि, त्यसले यो देश बिगारेको छ क्या। म चाहिँ त्यसमा पर्दिनँ र म एउटा नयाँ रेभोल्युसन ल्याउने बाटोमा छु। अब मैले जनतालाई पहिलेदेखि जागरणका कार्यक्रमहरू सञ्चालन गरिरहेको थिएँ, अब मिडिया मार्फत, सोसल मिडिया मार्फत, टेलिभिजनहरू मार्फत चाहिँ म निरन्तर, म तपाईँलाई फेरि पनि भन्दैछु, जनताले भोट हालेको छाप हालिसकेपछि आफैले भोट हालेको नेताको आफू प्रतिपक्षमा बस्नुपर्छ, अनि मात्रै उसलाई हामीले एनी टाइम खबरदारी गर्न सक्छौँ। राम्रो गरे अर्को वर्ष जन्तुभन्दा बढी भोट दिएर जिताउने हो, नराम्रो गऱ्यो भने हराउने हो, अर्को विकल्प ल्याउने हो। यो बाटो जुन हामीले अपनाएको छौँ, यो बाटो चाहिँ रविले पनि मन पराइदिनुपर्छ, यो बाटो राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र शाहीले पनि मन पराउनुपर्छ, यो बाटोलाई प्रचण्ड केपी ओली शेरबहादुर देउवाले वा नयाँ नेताको रूपमा आफूलाई प्रधानमन्त्रीको रूपमा उदाउँदै गर्नुभएको गगन थापाले पनि राम्रो मान्नुपर्छ। बाटो नै यही हो रोज्ने, किनकि यो देशमा प्रतिपक्ष भन्ने कुनै पार्टी रहेन आजसम्मको इतिहासमा। सत्तामा जानको लागि होडबाजी गर्ने, लुट्नको लागि फेरि एकै ठाउँ आउने, सुन्नुहोस् है, राष्ट्रघाती सम्झौता गर्नलाई एकै ठाउँ आउने, जस्तै एमसिसी पास गर्दा कुनै पनि नेता प्रतिपक्षमा थिएनन्, सबै नेताले एमसिसी पास गरे। के अरे महाकाली सन्धि गर्दाखेरि कुनै नेता प्रतिपक्षमा भएनन्, हेर्नुहोस्, बुझ्नुभयो नि। जति पनि ठुला सन्धि सम्झौता गर्नु छ कोही प्रतिपक्षमा बस्दैनन्, सबै हामा हा मिलाएर राष्ट्रघाती सन्धि सम्झौता गर्छन्। जब देशको पक्षमा अडान लिनुपर्छ अनि उनीहरू चारतिर टाउको फर्काएर अनि एकअर्काको विरोध गर्ने काम गर्छन्। त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ र त्यसको मार्गमा मनोज सापकोटा छ।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ सरस्वती अहिलेको सरकार टिक्ने अवस्थामा छैन अब।
होइन, तपाईँले प्रचण्ड र शेरबहादुर देउवाको भेटलाई सामान्य भेट लिनुभएको हो, अनि आरजु देउवा दिल्लीको यति लामो बसाइलाई तपाईँले सामान्य रूपमा लिनुभएको हो।
ए भनेको भारतको अब प्रचण्ड दबाब छ,
अनि त्यसै गगन थापाले बुटोलतिर गएर तपाईँको यो सरकार धेरै चाँडो परिवर्तन हुन्छ, काङ्ग्रेस सरकारमा जाँदैछ भनेको त्यसै हो त।
भनेको प्रचण्ड दबाब छ प्रचण्डजीमाथि, अब
भारत यो सरकारसँग खुसी छैन, भारत खुसी छैन भने नेपालको राजनीतिमा भारतको हस्तक्षेप त्यो सदा सर्वदा सबैले जानकारी पाएको हो, यो चेन्ज हुन सक्छ। यसमा चाहिँ मलाई पनि यो सङ्केत पाएको छु, मैले पनि, मेरो पनि लाग्छ चेन्ज हुन सक्छ भएको।
चेन्ज हुने सङ्केत पाउनु भएको छ। चेन्ज हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अनि यो सरकार बन्ने र चेन्ज हुनेसँग मलाई चाहिँ कुनै सरकार छैन।
नेपाली जनताको हिसाबले सरकार छैन तपाईँलाई?
राजनीति वृत्तमा नेपाली जनतालाई चाहिँ तपाईँको यो वाक्क दिक्क प्याक्क भइसकेको अवस्था हो। यो गराएर पनि जति धेरै भाँडभैलो भयो नेपालको राजनीतिमा, अहिले जस्तो भाँडभैलो कहिले भएको थियो गौरवजी? तपाईँ आफै भन्नुहोस् त, 1.5 वर्षमा 3 चोटि विश्वासको मत लिनु पर्यो। अब फेरि काङ्ग्रेस गठबन्धनमा गएर प्रचण्डले फेरि तपाईँको केपी ओलीलाई धोका दिएर, सुन्नुहोस् है, फेरि यता गयो भने म जान सक्छु, उथल पुथल मेरो ह्याबिट हो, म गर्न सक्छु भनेर प्रचण्डले भनिसकेका छन्। हेर्नुहोस्,